यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल, म रजत कायस्थ। दर्शकबिन, चुनावी बिगुलको चर्चा गर्दै गर्दै आज हामी वार्ड नम्बर 5 मा पुनः पुगेका छौँ। आज हाम्रो माझमा एकजना अतिथि हुनुहुन्छ, उहाँसँग हामी परिचय गर्नेछौँ। वार्ड नम्बर 5 को विकास गर्नु लागि वास्तवमा कस्ता खाले बुद्धिजीवी वार्ड अध्यक्ष चाहिन्छ भनेर। दर्शकबिन, हामी विभिन्न वार्डहरूमा गयौँ, विभिन्न वार्डको आफ्नो समस्या छ। विशेष गरेर वार्ड नम्बर 5 जनकपुर धामको उपमहानगरपालिकामा हेऱ्यो भने सेन्टरमा पर्ने गरिन्छ, जसलाई मुटु पनि भन्ने गरिन्छ। जनकपुर महानगरपालिकामा पर्ने वार्ड नम्बर 5लाई चाहिँ योभन्दा पूर्व निवर्तमान हाम्रो मेयर हुनुहुन्थ्यो, उहाँले स्मार्ट सिटीको एउटा परियोजना गर्नुभएको थियो, स्मार्ट सिटी बनाउँछु भनेर। वार्ड नम्बर 5 को हामीले भ्रमण गऱ्यौँ, कतै हामीले स्मार्ट सिटी हामी देखेनौँ, कतै वाइफाईको सुविधा देखेनौँ, बाटोको पनि सुविधा देख्यौँ भने आधा अधुरा बाटोको सुविधा देख्यौँ। वास्तवमा वार्ड नम्बर 5 को स्मार्ट सिटी कस्तो हुनुपर्छ भनेर यस विषयमा त्यस वार्डमा चाहिँ विभिन्न व्यक्तिहरू, त्यहाँका स्थानीयवासीहरू वार्ड अध्यक्ष उम्मेदवारको लागि आफ्ना नाम दिएका छन्। दर्शकबिन, कार्यक्रम कुनै पार्टीगत होइन, कार्यक्रम वास्तवमा मात्रै तपाईँको के छ भने वार्ड नम्बर 5लाई चाहिँ कस्तो खाले वार्ड अध्यक्ष चाहिन्छ, जनकपुर महानगरपालिकालाई कस्ता खाले मेयर उपमेयर चाहिन्छ, यस विषयमा हामी कुराकानी गर्न आएका छौँ। दर्शकबिन, हाम्रो माझमा एकजना व्यक्ति आउनुभएका छन्, उहाँले चाहिँ वार्ड नम्बर 5 को वार्ड अध्यक्षको लागि उम्मेदवार दिनुभएका छन्। उहाँको परिचय लिउँ, कुन पार्टीबाट हुनुहुन्छ र उहाँको हामी परिचय सोध्नेछौँ भनेर। तपाईँको शुभ नाम?
धन्यवाद रजतजी। मेरो नाम चाहिने राजकुमार शाह हो। मेरो घर चाहिने जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 5 मा हो। म चाहिने नेकपा एकीकृत समाजवादीको वडा कमिटीको सभापति छु, जिल्ला कमिटीको सदस्य पनि छु र अहिले हुने 30 गते स्थानीय निर्वाचनमा वडा अध्यक्षको उम्मेदवार पनि छु। मेरो चुनाव चिन्ह चाहिँ कलम छाप हो।
तपाईँले आफ्नो उम्मेदवारी किन दिनुभएका छन् वार्ड नम्बर 5 को लागि? किनभने वार्ड नम्बर 5लाई एउटा स्मार्ट सिटीको रूपमा पनि भनेको थियो विकास गर्छु भनेर, तर वार्ड नम्बर 5 स्मार्ट सिटीको रूपमा विकास भएन। अब तपाईँ वार्ड अध्यक्ष बन्दै हुनुहुन्छ, बन्नुहुन्छ, उम्मेदवारी किन दिनुभएका छन्, यस विषयमा अलिक भन्नुहोस् ल नि सर।
धेरै राम्रो प्रश्न गर्नुभयो रजतजी। वास्तवमा मेरो उम्मेदवार किन भने मैले एउटा घोषणा र चाहिने वचनबद्धता भनेर एउटा चाहिने पम्पलेट पनि हामी आफ्ना वडावासीलाई दिएका छौँ। वास्तवमा मेरो उम्मेदवारी किन त? म राजनीतिक र समाजसेवामा करिब करिब 30 वर्ष बढीदेखि नै विभिन्न सङ्घ संस्था मार्फत, राजनीतिक मार्फत म एउटा निर्वाचन चाहिने 2054 सालमा पनि लडेको थिएँ। त्यति बेला म गजेन्द्र नारायण सिंहको नेपाल सद्भावना पार्टी भनेर जसको चुनाव चिन्ह पन्जा छाप थियो, त्यस बेला पनि मैले राजनीतिक सदस्य पदमा चुनाव लडेको थिएँ, जति बेला हामी 17-18 वर्षको युवा थिएँ। त्यस पछाडि हामी 30 वर्षदेखि विभिन्न माध्यमबाट समाजको सेवा गर्दै आइरहेको छु र वचन दिन चाहन्छु कि जीवन रहेसम्म समाजकै माझमा रही समाजको सेवा गर्नेछु। वास्तवमा मेरो उम्मेदवारी किन त? हाम्रो जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 5 जनकपुरको मुटु भनेर चिनिन्छ। धेरै सानो वार्ड छ तर घना बस्ती छ। त्यहाँ घना बस्तीमा वास्तवमा त्यहाँ तपाईँको जुन किसिमले स्मार्ट वार्डको वातावरण बनाइयो त्यो किसिमले स्मार्ट वार्डको अवस्था हुन सकेको छैन। आधी अधुरो काम अहिले पनि बाँकी छ। हाम्रो वडामा हाम्रो उम्मेदवारी चाहिँ तपाईँको त्यहाँका युवाहरूको लागि खेलकुदको सामग्री व्यवस्था गरी खेलकुदको कार्यमा प्रोत्साहन गर्ने हाम्रो चाहिने चुनावको हाम्रो चाहिने योजना हो, उम्मेदवारीको योजना हो। हामी भोलि यदि चुनाव जितेर आएपछि हामी वडामा चाहिने जति पनि स्मार्ट वार्डको नाउँमा कार्यहरू अधुरा रहेको छ त्यो अधुरा कार्यहरू पुरा गर्नेछु। जस्तो कि स्मार्ट वडा भनेर हुँदैन, स्मार्ट वडा बनाउनुको लागि अहिले तपाईँको रङरोगनको काम पनि आधा अधुरा भएको छ, आधा अधुरा गर्न बाँकी नै छ। त्यस वडामा चाहिने वाइफाईको व्यवस्था गर्नुपर्नेछ। तपाईँले धेरै राम्रो कुरा गर्नुभयो कि त्यति शिक्षित वडामा चाहिने वास्तवमा एउटा चापाकलको राम्रो व्यवस्था छैन। हाम्रो उम्मेदवारी यसैको लागि हो कि ठाउँ ठाउँमा हाम्रो चापाकलको व्यवस्था होस्। हामी भविष्यमा चाहिने चापाकलको व्यवस्था गर्छौँ। त्यस पछाडि तपाईँको हाम्रो चाहिने 5 नम्बर वडामा आजको दिनमा घर चाहिने सबैको सब सानो भइसकेको छ। सबैको अब घरमा चाहिने चारवटा गेस्ट आउँदा हामीले होटलको व्यवस्था गर्नुपर्छ, होटलमा गेस्टलाई राख्नुपर्छ। सानोतिनो कार्यक्रमको लागि चाहिने हामीले होटलमा गएर काम गर्नु, सारा व्यवस्थापन गर्नुपर्छ, कार्यक्रमहरू गर्नको लागि चाहिने गर्नुपर्छ। त्यसैको लागि हाम्रो वडामा रहेका सार्वजनिक जग्गाहरूमा समाजको लागि उपयोगी कार्यको लागि चाहिने समाजलाई उपयोगी कार्य हुनको लागि विभिन्न किसिमका कार्यक्रम गर्नको लागि हाम्रो वडामा सार्वजनिक भवन नरहेकोले हामी चाहिने त्यो सार्वजनिक रहेको जग्गामा त्यहाँ चाहिने सार्वजनिक भवन निर्माण गर्छु, त्यो पनि वचनबद्धता दिन चाहन्छु।
ठाउँ ठाउँमा शौचालय व्यवस्था गर्नेछु, चापाकलको व्यवस्था गर्नेछु, विभिन्न समय विभिन्न ठाउँमा चाहिने बिजुली बत्तीको व्यवस्था गर्नेछु, वाइफाईको व्यवस्था गर्नेछु र अशक्त वडावासीज्यूहरूको लागि घरमा पुर्याउने गरी चाहिने वडामा हुने प्रशासकीय कामहरूको व्यवस्था गर्नेछु, भ्रष्टाचार मुक्त गर्नेछु, मच्छर निर्मूल गर्नेछु र स्वास्थ्य चौकीको स्थापना गर्नेछु।
तपाईँले भर्खर भन्नुभयो तपाईँको वार्ड धेरै सानो छ, वार्ड नम्बर 5 जो महानगरपालिकाको मुटु पनि भन्ने गरिन्छ। सानो बस्ती भएर, सानो ठाउँ भएर त्यहाँ घना बस्ती छ। तपाईँले त्यहाँ के कस्ता विकासहरू गर्नुहुन्छ? निर्वाचित भए पश्चात तपाईँले विकासको एजेन्डा त बोक्नुभयो होला, तपाईँको विकासको एजेन्डा के रहेछ त्यस वार्डलाई चाहिँ स्मार्ट सिटी बनाउन?
हाम्रो विकासको एजेन्डा चाहिँ सबभन्दा पहिला त म वडावासीज्यूहरूलाई एउटा भोलि जनप्रतिनिधि भएर हामी एउटा जनप्रतिनिधिको रूपमा होइन, वडाको सेवकको रूपमा रही चाहिने वडावासीको हितमा काम गर्नेछु। त्यो कुरा चाहिँ सबभन्दा पहिले बाचा दिन चाहन्छु। अर्को कुरा, हाम्रो वडामा रहेका सडक, नाला, बिजुली बत्ती नियमित सफा हुनुपर्छ चाहिने र त्यो गराउँछु। यो पनि हाम्रो उम्मेदवारी दिने एउटा प्रतिबद्धता हो। अर्को चाहिने तपाईँको वडामा पहिले पनि भनेको छु मैले, वाइफाई, युवाहरूको लागि खेलकुदको सामग्री। सबभन्दा ठुलो कुरो चाहिने हाम्रो वडामा रहेका अशक्त महिला, बौद्धिक वर्गका मान्छेहरू, जुन अशक्त महिला पुरुषहरू जुन वडा कार्यालय आउन सक्दैन, उहाँहरूलाई चाहिने घरमै पुगेर कुनै पनि प्रशासनिक कार्यको लागि, जस्तो कि तपाईँको विवाह दर्ता होस् वा वडाबाट हुने कुनै पनि प्रशासकीय कार्यको लागि हामीलाई वडासम्म हाम्रो आफ्नो कर्मचारीले पठाएर यदि उहाँको काम गराउनुपर्छ र उहाँलाई त्यति सुविधा दिनुपर्छ भने हामी त्यो पनि दिन तयार गर्छौँ र त्यो पनि बाचा राखेका छु। मेरो 10वटा चाहिने बुन्दागत चाहिने भोलि हाम्रो कार्ययोजनामा चाहिने हामी वचनबद्धता र चाहिने घोषणामा लेखेर चाहिने वडावासीज्यू कहाँ समक्ष जसो कि पुर्याइसकेका छौँ। हामी हाम्रो चाहिने 10वटा कुराहरू छन्, 10वटा विकास निर्माणको कार्य गर्ने कुराहरू छ कि नम्बर 1 तपाईँको जनकपुरको जुन खाली ठाउँमा जुन भनेको छु मैले भवन निर्माण गर्ने, सार्वजनिक भवन निर्माण गर्ने एउटा त्यो। अर्को चाहिने सडकमा आधा अधुरा रहेका सडकमा निर्माण कामहरू, त्यो निर्माणका कामहरू गर्नेछौँ। सडकका सरसफाइ नियमित रूपले गर्नेछौँ, मच्छरलाई निर्मूल गर्नेछौँ, वडावासीको हितको लागि सुविधापूर्वक तुरुन्तको प्रशासनिक कार्य हुने व्यवस्था गर्नेछौँ। जस्तो कि हाम्रो वडामा तपाईँको स्वास्थ्य चौकी छैन, स्वास्थ्य चौकीको व्यवस्था गर्नेछौँ। त्यसको बाद खाने पानीको व्यवस्था गर्नेछौँ। त्यसपछि चाहिने वडावासी र जनप्रतिनिधिको एउटा सुमधुर व्यवहार गरी मलाई वडावासीले खोजेको भए जस्तै 12 बजे राति यदि खोज्नुहुन्छ भने हामी त्यसको लागि जस्तो कि वडावासीज्यूहरूको लागि 12 बजे राति पनि तयार रहन्छौँ। त्यो चाहिने मेरो उम्मेदवारी त्यसको लागि हो र म यो वचनबद्धता पनि दिन चाहन्छु।
तपाईँले उम्मेदवारी दिनुभएका छन्, जनताले तपाईँलाई किन मत दियोस्? किनभने मान्छे पदमा पुगेपछि मान्छे भ्रष्टाचारमा लिप्त हुने गरिन्छ, पदमा गएपछि मान्छे मात्तिने गरिन्छ। जनताले तपाईँलाई किन भोट दियोस्, किन मत दियोस् आफ्नो?
धेरै राम्रो प्रश्न गर्नुभयो। जनताले मलाई किन मत दियोस् भनेर जुन प्रश्न गर्नुभएको छ, वास्तवमा म पहिला पनि एकचोटि दोहोऱ्याएको छु कि म 2055 साल 54 सालदेखि राजनीतिक र सामाजिक समाजको हक हितको लागि, समाजको चाहिने दुःख सुखको बेलामा काँधमा काँध मिलाएर हातेमालो गरेर एक ठाउँमा बसेर समाजको लागि दुःख सुखमा साथ दिएछौँ। हामी राजनीतिमा पनि 30 वर्षदेखि लागेका छौँ र हाम्रो समाजमा रहेका मतदाताज्यूहरूले मलाई यति विश्वास गरिरहेछ कि होइन, म यो उम्मेदवारलाई यदि जिताउँछु भने भोलि हाम्रो यो उम्मेदवारले सुख दुःखमा साथ दिन्छ, हाम्रो वडामा विकास गर्छन्, हाम्रो वडामा भ्रष्टाचारी जुन हुन्छ त्यसलाई जसो समाप्त पार्छ र त्यो सबै विश्वासको आधारमा मलाई हाम्रै वडाका जनताहरूले चाहिने होइन तपाईँ वडाध्यक्षमा उठ्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर बुढापाकाहरूको चाहिने आशीर्वादले नै उम्मेदवार भएको छु र मलाई लाग्छ कि म निश्चित रूपले चाहिने सफल हुन्छु, विजय हुन्छु, त्यो मलाई विश्वास छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार, हम राजकुमार शाह, जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष पद के उम्मेदवार। हम अपने के नेकपा एकीकृत समाजवादी पार्टी से वडा अध्यक्ष के उम्मेदवार छी। हमर चुनाव चिन्ह कलम छाप है।